अब यस्तो खाले क्वेसन आयो भने के गर्ने, अलिकति लेन्दी टाइपको के भन्छ भने कुनै पार्टीमा प्रत्येकसँग होइन हात मिलाउँदा त्यहाँ जम्मा 66 पटक चाहिँ के हो त हात मिलाउने काम भयो भने उक्त पार्टीमा कुल कति सङ्ख्या कतिजना उपस्थित भएका थिए होलान् भनेर भन्ने क्वेसन आयो भने तपाईँ एउटा चाहिँ अप्सनबाट जान सक्नुहुन्छ। अब अप्सनबाट जाँदा तपाईँको चाहिँ यदि 11 हुन्थ्यो यो त 11 अनि 11 माइनस 1 डिभाइड बाई 2 गर्नु पऱ्यो। यो तपाईँको चाहिँ 5 जान्छ, 11 पञ्चे 55, यहाँ कसरी हात मिलाएको छ 66 तपाईँको 11 भएन भनेपछि यो तपाईँको चाहिँ 12 हुने होला। सो 12 12 माइनस 1 डिभाइड बाई 2 गर्नु पऱ्यो, यो 6 भयो, यो 11 हुन्छ, अनि त 11 छक्का 66, that means 12 चोटि 12 जना रहेछन् भने तपाईँले निकाल्न सक्नुहुन्छ। यो भयो तपाईँको अप्सन थ्रु जाने, ठिक छ। अब अर्को तरिका के छ भन्दाखेरि चाहिँ यसलाई हामी सिम्पली बेसिक कुरा गर्न सक्छौँ। के छ त n n minus 1 divide by 2 equal to यो के त टोटल हात मिलाउन सक्ने तपाईँको के त तपाईँको चाहिँ सङ्ख्या निकाल्ने हो नि त होइन। सो कति छ तपाईँको चाहिँ 66 पटक भन्ने छ, that means 66 भयो। अब यहाँ के हो त यो खोल्नु भने n square minus n divide by 2 हुन्छ इक्वल टु 66 हुन्छ। अब यसलाई मैले क्रस मल्टिप्लाई गर्नु के हुन्छ भन्दा चाहिँ एन स्क्वायर माइनस एन अनि इक्वल टु 6 दुना 12, हातमा 1, 6 दुना 12 1 13 हुन्छ, यति हुन्छ, ठिक छ। अब यसलाई यता ल्याएँ के हुन्छ त एन स्क्वायर माइनस एन अनि तपाईँको चाहिँ अनि माइनस 132 इक्वल टु 0 हुन्छ। अब यसलाई तपाईँले के गर्नु त फ्याक्टराइज गर्नु पऱ्यो, ठिक छ। हामी के गर्छौँ त भन्दा 132को के गर्छौँ त हामी एलसिएम लिन्छौँ पहिला, र यसलाई फ्याक्टराइज गर्छौँ पहिला, एलसिएम भन्दा पनि फ्याक्टराइज गर्छौँ। अब फ्याक्टराइज गर्ने क्रममा के आउँछ भन्दा तपाईँको चाहिँ यो 2ले जान्छ के अरे हो, 2 छक्का 12 हुन्छ, बाँकी रह्यो तपाईँको चाहिँ 1 बाँकी रह्यो, 2 छक्का 12, 66 दुना तपाईँको चाहिँ 132 भयो। फेरि यसलाई तपाईँ 2ले गऱ्यो भने वा तपाईँको 3ले गरेँ मैले 33 भनेपछि तपाईँको चाहिँ 22 दुना त 22 त्यहाँ तपाईँको चाहिँ कति हुन्छ त 66 हुन्छ। फेरि यसलाई मैले 2ले गर्न सक्छु, कति हुन्छ त 11 दुना 22 हुन्छ, ठिक छ। अब के भयो त भन्दा 2 3 6, 6 दुना 12 चाहिँ 12 इन्टु 11 गर्ने कति आउँछ तपाईँको 162, 132 आउँछ। अनि 12मा 11 घट्यो भने तपाईँको के त 1 पनि आउँछ। That means के हो त भन्दा 11 माइनस 12 गर्नु पऱ्यो, नेगेटिभ भ्यालु निकाल्नु भने के गर्छ हामी यसलाई हामी एन स्क्वायर प्लस 11 एन अनि माइनस 12 एन गऱ्यौँ भने दुइटाको डिफ्रेन्स माइनस 1 माइनस एन आउँछ। अनि तपाईँको के हो तपाईँ माइनस 132 इक्वल टु 0। अब यो एन स्क्वायर र तपाईँको चाहिँ 132 मल्टिप्लाई गर्दा पनि माइनस होइन 132 एन स्क्वायर पनि आउँछ। अनि यो 11 इन्टु 12 गर्दा तपाईँको त 132 एन स्क्वायर पनि आउँछ। भनेपछि के हो त अब एन साझा लिनुहोस्, एन लिँदाखेरि एन अनि तपाईँ बाँकी रह्यो 11 बाँकी रह्यो, अनि त माइनस छ 12, अनि यता बाँकी एन भयो, अनि यो माइनसले तपाईँको प्लस भयो, कति भयो त 32लाई 11 चोटि जान्छ, यो भयो इक्वल टु 0। भनेपछि एन माइनस 12, ठिक छ, तपाईँको एन प्लस 11 इक्वल टु 0 हुन्छ। अब के हो त एन बराबर के हुन्छ तपाईँको चाहिँ n minus 12 equal to 0, so n बराबर 12 हुन्छ। सो पोजिटिभ भ्यालु हाम्रो एन्सर हुन्छ। अर्को चाहिँ एन माइनस 11 प्लस 11 इक्वल टु 0 हुन्छ, सो एन बराबर माइनस 11 हुन्छ। अब यो चाहिँ तपाईँको चाहिँ नेगेटिभ आएको चाहिँ हाम्रो एन्सर हुन्छ। यो भयो लङ प्रोसेस है। तर अब तपाईँलाई यो अप्सनबाट ट्याकल गर्न चाहिँ ठ्याक्कै योबाट चाहिँ जाँदा ठ्याक्कै चाहिँ यो अप्सनबाट जाँदा चाहिँ मिल्छ भने तपाईँले त्यसरी टेस्ट गर्नु पऱ्यो, होइन भने हजुरले बेसिक कन्सेप्ट थ्रु गर्नु पऱ्यो, ठिक छ। योभन्दा मलाई डिफ्रेन्ट वे छ जस्तो लाग्दैन, तपाईँले गर्ने तरिका यही हो। के यो कुरा बुझ्नुभयो कि मैले फेरि भन्दै? ल सबैले बुझ्नुभयो? क्लियर छ है। सर्ट वे मेहेन्दीजी, सर्ट वे के हुन्छ भन्दा अप्सनबाट जानुहोस्, मैले तपाईँलाई भने त पहिला 10 राख्नुहोस्, अनि 12 ए 10 11 राख्नुहोस्, 12 राख्नुहोस्, 24 राख्नुहोस्, अनि 33 राख्नुहोस्। अब एउटा राखेर ल ल यसो नजिक नजिकको एन्सर आयो भने त अब कतिले बढाउनु पर्छ त्यो तपाईँले यहाँ अप्सनमा चेक गर्न सक्नुहुन्छ है। सो अब 24 र 33 त त्यति धेरै नहोला अनि थाहा हुन्छ होइन, तपाईँले अप्सनबाट सिधै गर्न सक्नुभयो। पुनमजी फेरि भन्नुभएको छ, मैले तपाईँलाई दुईवटा तरिका सिकाएँ, एउटा अप्सन थ्रु चेक गर्ने। अब हामीलाई एन बराबर तपाईँको चाहिँ 12 हुन्छ भने अब ठ्याक्कै एन्सर त यही नै आयो, म यही राखेँ। यदि एन बराबर 12 हुन्छ भने 12 अनि 12 माइनस 1 डिभाइड बाई 2 गर्नु भने तपाईँको टोटल ह्यान्डसेक आउँछ। सो 12ले 6लाई तपाईँको 2ले 12लाई चाहिँ 6 जान्छ, 6 दुना 12 हुन्छ। यहाँ कति बाँकी रह्यो त 12 माइनस 1 11, that means 6 into 11 गर्दा तपाईँको चाहिँ 11 छका 66 हुन्छ। यसै तपाईँले चाहिँ अप्सनको थ्रु जान सक्नुहुन्छ, एउटा तरिका। अब होइन भने हामी त टोटल मान्छे चाहिएको छ, फर्मुला के छ त एनको भ्यालु निकाल्नु पर्छ भने चाहिँ n n minus 1 divide by 2 equal to कति हुन्छ 66 हुन्छ। भनेपछि अब यसलाई खोल्नु भयो भने एन स्क्वायर अनि फेरि तपाईँको चाहिँ माइनस एन भयो, तलपट्टि 2 भयो, 2ले यसलाई मल्टिप्लाई गर्दा 132 भयो, अनि फेरि तपाईँ यो आउँदा माइनस भयो होइन। So n square minus n अनि प्लस के छ त sorry n square minus minus n अनि फेरि माइनस 132 इक्वल टु 0 छ। अब यो दुइटा मल्टिप्लाई गर्दा के आउँछ तपाईँको चाहिँ 132 एन स्क्वायर आउँछ। अब यहाँ माइनस एन छ भनेपछि यो यहाँ अब यसमा कति राख्दा तपाईँको चाहिँ यसको मल्टिप्लिकेसन चाहिँ 132 एन स्क्वायर आउँछ र त्यसको डिफ्रेन्स चाहिँ तपाईँको चाहिँ माइनस एन आउँछ। त्यसलाई के गर्नु पर्छ तपाईँले 132लाई फ्याक्टराइज गर्नु पर्यो। अब 132लाई फ्याक्टराइज गर्दा तपाईँको कति आयो त भन्दा यतापट्टि 11 छ अनि 3 गुणा 6, 6 दुना 12 भनेपछि 12 र 11को मल्टिपल के आउँछ त भन्दा 132 आउँछ। अब यहाँ हेर्नु भने हाम्रो चाहिएको छ एन माइनस एन चाहिएको छ, के भन्दा तपाईँको चाहिँ 11बाट 12 घटायो भने के आउँछ तपाईँको चाहिँ माइनस 1 आउँछ। भनेपछि हामी के हेर्नु भन्दा एन स्क्वायर अनि प्लस 11 एन माइनस 12 एन, दुइटाको डिफ्रेन्स के आउँछ तपाईँको चाहिँ एन आउँछ हो, माइनस एन आउँछ, एन स्क्वायर छँदै छ। अनि यो र यो र यो मल्टिप्लाई गर्दा कति आउँछ त भन्दा तपाईँको चाहिँ माइनस 132 पनि आउँछ। अनि के हो त भन्दा तपाईँको चाहिँ यो तपाईँको चाहिँ यही फिगरलाई मैले के गरेँ त यसलाई मैले यसरी फ्याक्टराइज गरेँ। यो गर्न तपाईँलाई आउनु पर्यो। यो आएपछि कमन के आयो त एन यता बाँकी, एन कमन लिएपछि यहाँभित्र एन बाँकी र अनि एनले तपाईँको चाहिँ यो एन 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 कमन आइसकेपछि यहाँ बाँकीतिर त 11 आयो हो। अनि माइनस 12 तपाईँले कमन लिनुभयो भने यहाँ एन बाँकी र अनि माइनस माइनस तपाईँको काटिन्छ, अनि तपाईँको यहाँ प्लस कति हुनुभयो त 132लाई 12ले भाग गर्दा 11 आउँछ। भनेपछि तपाईँको चाहिँ एउटा भ्यालु चाहिँ n plus 1 equal to 0 हुने भयो हो, अर्को भ्यालु चाहिँ n minus 12 equal to 0 हुने भयो। अब हाम्रो त्यो एन त नम्बर अफ सङ्ख्या त पोजिटिभ बनाउनुपर्छ, सो के हो त n minus 12 equal to 0, that means n बराबर 12 भयो। एउटा तरिका। अर्को तरिका n plus 11 equal to 0 equal to n minus n बराबर माइनस 11 आउँछ, माइनसवाला तपाईँको फिगर चाहिँ हुँदैन, सो यो तपाईँको चाहिँ क्यान्सल गर्नुपर्छ भन्ने कुरा हो है। ठिक छ। सो इक्जाममा तपाईँको यति आउनु बित्तिकै तपाईँलाई थाहा भइसक्यो कि के हुन्छ भन्दा एनको भ्यालु कति हुन्छ त 12 हुन्छ, जुन चाहिँ माइनस होइन छ नि होइन, त्यही उता जाँदा के हो त प्लस हुन्छ। ठिक छ, यसो तपाईँले चाहिँ गर्न सक्नुहुन्छ।